तपाईँ भनेपछि ल्याङ्ग्वेजमै बात मार्नुहुन्छ।
हजुर, ल्याङ्ग्वेज एउटा इसारा दिनुपर्छ, सिकाउनु पऱ्यो। त्यो इसारामा चाहिँ
एकपल्ट रोक्नु त, फेरि रोक्नु त। अच्छा, रोक्यो।
इसारा एउटा चाहिँ हुनुपर्छ, रोक्यो भन्दा गर्छु एउटा इसारा हो, त्यो रोकिहाल्छ।
ए, अब हिँडाउनु त।
चल चल हिँडाउनुलाई चाहिँ इसारा दिएको छु कि।
अच्छा अच्छा। ए
घोडा कस्तो हुन्छ भने मान्छे जब एकपल्ट कोही चढ्यो कि थाहा पाइहाल्छ घोडाले यो कुदाउने हो कि होइन। त्यहाँदेखि कुदाउने छ भने कुदिन्छ, कुदाउनु जान्दैन भने यो कुद्दैन, किनकि यसलाई थाहा हुन्छ।
अच्छा, आमा त्यस्तो बुझ्छ घोडाले है।
हजुर, थाहा हुन्छ बस्ने पोजिसनमै, किनकि लड्छ नि त त्यो, अर्को लड्यो भने मलाई कराउँछ, होइन भने पनि डराउँछ, किनकि यिनीहरू घाँस खाने हो नि त।
आम्मा, यो अच्छा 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 अच्छा।
यसले मलाई साथी मान्दैन, लिडर मान्छ।
ए साथी, अच्छा, लिडर।
साथी मान्यो भने चाहिँ साथीसँग तिनीहरू जिस्किने खालि हो, लडाइँ खेल्ने।
ए भनेपछि घोडाले चाहिँ आफ्नो मालिकलाई चाहिँ लिडर सम्झिन्छ।
हजुर हजुर, लिडर सम्झिन्छ।
अच्छा, यो
मिल्ने भन्छ कुकुर भन्दाखेरि चाहिँ घोडा रुन्छ अरे, किनकि मलाई लडाइँमा पनि लग्यो, म मरेँ, कति कुदेर भार बोकेर कुदेँ, तर मलाई चाहिँ राम्रो जनावर भनेन, सबभन्दा मिल्ने भनेर चाहिँ रुन्छ अरे घोडा।
अच्छा अच्छा अच्छा। अँ ए घोडा ठिकै हो।
अब हेर्नुहोस् है, कुकुरहरू अरूको भने टोकिहाल्थ्यो होला तपाईँलाई, भर्खर लात हानिहाल्थ्यो।
अँ हो।
अब हेर्नुहोस् न, यहाँ हेर्नु, देखाउनुहोस्, हेर्नुहोस् ल, लकी हेर्नुहोस् है।
अँ खै देखाउनु त, देखाउनु त, देखाउनु त।
अब यहाँ म यसको पछाडि चढ्दा पनि यसले मलाई केही गर्दैन, यसरी यस्तो गर्दा पनि केही गर्दैन
अच्छा, हजुर। ए अच्छा अच्छा अच्छा।
पुरा।
र अहिले गरी भने हामी फेरि है रोहिनीमा तपाईँहरूलाई थाहा भएको कुरो उपस्थित भएका छौँ र यहाँनिर चाहिँ यो टुरिज्मको लागि एकदमै राम्रो जग्गा हो। अनि अहिले यहाँ घोडा है, घोडा यहाँ सञ्चालन गर्नुहुन्छ। यहाँ एकजना हाम्रो साथी हुनुहुन्छ है, र उहाँबाट हामी केही विषयमा जानकारी लिइरहेको छौँ है। अच्छा, तपाईँ कति भयो यहाँनिर घोडाको यो चलाउनु भएको?
म चाहिँ 2 वर्ष भयो।
ए, 2 वर्ष भयो है। कस्तो छ यहाँनिर, कतिको टुरिस्टहरू आइरहेछ?
हजुर, योपालि चाहिँ अलिक बढेको छ टुरिस्ट हो, र अरू बेला चाहिँ त्यही सिजनमा मात्रै हो।
हजुर हजुर। ए सिजनमा मात्र है।
अनि योपालि चाहिँ अलिक रोड पनि राम्रो भएर अलिक बढेको छ।
अच्छा अच्छा।
मेन चाहिँ अब यो रोपवे भएको भए चाहिँ अब यहाँ जग्गा पनि हुन्थेन, अब हिँड्ने खुट्टा राख्ने पनि भयो।
अच्छा अच्छा।
रोपवे अलिकति यहाँ उयो रहेछ नि त है।
हजुर,
यो रोपवे चाहिँ कहाँबाट ल्याएको हो यो?
यो रोपवे चाहिँ ऊ माथि यहाँ गिद्धे छ नि, ऊ माथि सिधा, हजुर त्यहाँनिर छ।
ए यो डाँडा, डाँडा माथि डाँडा। अच्छा, यो डाँडाबाट है।
हजुर,
यो के सक्सेस भएको छैन अहिलेसम्म?
यो अहिलेसम्म भएको छैन सक्सेस।
सक्सेस भएको छैन।
2014मा स्टार्टिङ भएको थियो, त्यहाँदेखि अहिलेसम्म चाहिँ भएकै छैन।
ए हजुर हजुर। अहिले टुरिस्टहरू कतिको आइरहेको छ, तपाईँहरूको आम्दानी कस्तो भइरहेछ है, त्यो भन्नुहोस् न।
हजुर, अहिले चाहिँ पहिला चाहिँ अब सिजनतिर खालि हुन्थ्यो हो, अहिले चाहिँ अब रोडहरू पनि बडा अलिक राम्रो बनाएकोले यहाँ 3टा घोडा छ, 3जना हाजिरा चाहिँ हुन्छ डेली भनौँ न।
हजुर हजुर। ए अच्छा, हाजिरा चाहिँ बस्छ।
त्यहाँदेखि सन्डे र स्याटरडे र सन्डे चाहिँ अलिकति प्रफिट हुन्छ, र अन्त सिजनमा नभए चाहिँ अब कोही बेला चाहिँ अब 200 रुपियाँ पनि हुँदैन, बनी पनि हुँदैन कोही बेला चाहिँ।
ए प्रफिट हुन्छ सिजनमा है। ए
गरम हुन्छ, मन्डे टु फ्राइडे त स्कुल लाग्छ सबैको नानीहरू, मेन त नानीहरू चढ्छ।
हजुर हजुर हजुर। विशेष शनिबार र आइतबार चाहिँ बेसी मात्रामा आउँछ।
हजुर
अझ अघि तपाईँले भिडियो बनाउनु हुँदै थियो, तपाईँले पनि यस्तो के ब्लगहरू बनाउनुहुन्छ कि?
हजुर,
ब्लग के छ नाम तपाईँको?
मेरो यही आदित्य भ्लग्स छ हो, युट्युबमा पनि आदित्य भ्लग्स रोहिणी लेख्यो भने चाहिँ म अगाडि आइहाल्छ।
ए रोहिणी लेख्यो भने अगाडि आइहाल्छ, आदित्य ब्लग्स रोहिणी।
हजुर, अगाडि आइहाल्छ।
युट्युबमा पनि, फेसबुकमा पनि छ पेज?
हजुर, फेसबुकमा, इन्स्टाग्राममा।
फेसबुकमा पनि छ, इन्स्टाग्राममा पनि छ। र उहाँलाई फलो गरिदिनुहोस्, युट्युबमा सब्सक्राइब गरिदिनुहोस् है।
हजुर हजुर
धेरै मिहिनेत गर्नुहुन्छ उहाँ यस्तो घाममा पनि है, आफ्नै ठाउँमा बसेर उहाँले आफ्नो बेरोजगारीको एउटा जुन समस्या छ त्यो समाधान गरिरहेको छ है।
हजुर
अन्त के भन्न चाहनुहुन्छ हाम्रो बेरोजगार युवाहरूलाई है? हामी अरू जग्गा पनि यसरी घोडाहरू चलाएर धेरै आम्दानीहरू गरिरहेको छ है, उहाँहरूलाई के कसो के मेसेज दिन चाहनुहुन्छ?
हजुर। मेसेज त यति हो, अब गाउँमा राम्रो कामको लागि अब त्यही हुनु पऱ्यो, अब कामको लागि जस्तै अब घोडा चलाउन यहाँनिर पार्क नभए त अब हामी केही अरू गर्नै पर्थ्यो।
हजुर हजुर, ठिकै।
मेन चाहिँ अब केही न केही चाहिँ गर्नै पर्छ।
यसलाई अझै बढाएर लानुको लागि चाहिँ के गर्नुपर्छ होला जस्तो लाग्छ तपाईँहरूले यहाँनिर?
हजुर, यसलाई बढाएर लानुको लागि चाहिँ मेन त अब यो रोपवे बन्यो भने त यो त्यसै बढिहाल्छ। यहाँ रोहिनीमा आधीले यहाँ भने 40-50 जनाले चाहिँ अब गरिखानु सक्छ, तर रोपवे चाहिँ हुनु पऱ्यो मेन।
अच्छा।
रोपवे भयो भने त मेन फरेनर टुरिस्टहरू पनि दार्जिलिङ जानुभन्दा अगाडि रोहिणीबाटै जान्छ नि, तर रोहिणीमै रोपवे छ भने त यहीँ भेला हुन्छ पहिला।
रोहिणी भएरै जान्छ। अच्छा। खरसाङ जाँदा पनि यहीँबाट नै जान्छ नि त खरसाङ होइन, गाडीमा जानु परेन, घुम्नु पनि भयो, तर त्यस्तो छ।
हजुर हजुर हजुर, घुम्नु पनि भयो, राम्रो जग्गा पनि छ अलिक।
राम्रो जग्गा पनि छ।
हजुर, तपाईँहरूले यो जुन चाहिँ यो हर्स राइडिङ छ है, हर्स राइडिङको चाहिँ तपाईँले के कस्तो तरिकाले है, कति चाहिँ तपाईँले यहाँ घुमाउनुहुन्छ?
हजुर, हाम्रो चाहिँ यहाँ बेसी छैन, 3जना छ हो।
हजुर हजुर।
3जना घोडामा त्यो 3जना छ, 3जनै मिलिमिली सबै 3वटा घोडा टर्न बाई टर्न हुन्छ पुरा।
ए अच्छा, उहाँ पनि हुनुहुन्छ?
हजुर, हजुर, उहाँ पनि, उहाँ चाहिँ हाम्रो सोलन, उहाँ चाहिँ मिरिककै हुनुहुन्थ्यो पहिला।
उहाँ पनि। ए
ए मिरिकमै हुनुहुन्थ्यो।
हजुर, मिरिकबाट यता अहिले यतै बस्नुहुन्छ।
मिरिकमा, अच्छा अच्छा। ए अहिले यता बस्नुहुन्छ है।
हजुर हजुर हजुर, उहाँ चाहिँ मिरिकबाटै एक्सपिरियन्स।
मिरिकमा त धेरै छ अब घोडामा हर्स राइडिङ गर्नेहरू है।
हजुर,
हजुर हजुर।
ए एक्सपिरियन्स ए उहाँले सिकाउनु भएको।
उहाँले गर्दा चाहिँ मैले पनि सिकेको चलाएको। हजुर,
कति राम्रो।
हुन्छ।
अनि यो विशेष तपाईँहरूले हर्स राइडिङ गराउनुहुन्छ, यो झिल वरिपरि गराउनुहुन्छ या त अन्य?
हजुर, यो झिल वरिपरि गराउँछ। यो वरिपरिको चाहिँ 200 रुपियाँ लिन्छ हामी एक राउन्डको।
ए, झिल वरिपरि है।
हजुर,
अनि अझै अरू ठाउँतिर लानेहरू केही भन्दैन यस्तो कस्टमरहरूले?
कस्टमरहरूले भन्दैन अरूले।
ए
फेरि यस्तो राम्रो छ हेर्नु, तपाईँ पछाडि हेर्नु लातहरू हान्दैन, फुल
ए
ए अच्छा, फुल ट्रेनिङ है,
ट्रेनिङ छ घोडाहरू। हजुर
ए, ट्रेन ट्रेन।
यसले कसैलाई नोक्सान गराउँदैन?
हजुर, गर्दैन।
ए
यो चाहिँ यतिको छ कि मैले चाहिँ अब 2 सालभित्र चाहिँ फेरि पुरा सिकेँ कि म चाहिँ अब घोडाहरूलाई पनि ट्रेनिङ गराउँछु।
ए हजुर।
ए अच्छा अच्छा,
घोडाहरू पक्ला टोक्ने पक्ला घोडालाई म सिधा बनाइदिन्छु। त्यति चाहिँ हजुर, त्यति चाहिँ सिकेँ।
सिधा बनाउनुहुन्छ। ए पग्ला घोडालाई पनि सिधा बनाउनुहुन्छ?
हजुर, त्यति चाहिँ गर्दैछु। मेरो युट्युब च्यानलमा, फेसबुक, इन्स्टाग्राममा हेऱ्यो भने मेरो देखिहाल्छ घोडालाई ट्रेनिङ गराएकोहरू।
ए त्यसमा छ।
हजुर, देखाउँछ।
अच्छा
यो कुन जातको?
र मिरिकबाट हेर्दैछ भने घोडा ट्रेनिङ गराउनु छ भने मेरोमा मलाई कन्ट्याक्ट गर्दा पनि हुन्छ, म गराइदिन्छु।
अँ, अच्छा अच्छा, ए
ए सधाउनु सक्नुहुन्छ है।
हजुर, सघाउनु सक्छ।
यो कुन जातको चाहिँ घोडा राख्नु भएको छ तपाईँले?
यहाँनिर हामीले चाहिँ यहाँ सरिसाहरू थियो कि ठुलो स्टालियन रेसरहरू चाहिँ यहाँबाट हटाइदिएको।
हजुर। ए हजुर।
मेन चाहिँ नानीहरू चढाउँछ हामी। अब रेसरहरू अलिक एग्रेसिभ हुन्छ, अब नानीहरू चढिरहेकोलाई केही गरिदिन्छ, त्यो भएर चाहिँ हामीले सानो सानो खालि राखेको छौँ।
अच्छा अच्छा अच्छा, ठिक ठिक ठिक।
यिनीहरूलाई चाहिँ टेम्पर ब्रिड भन्छ।
ए ए
यो पाहाड र मधेसको मिक्स हुन्छ हो।
अच्छा अच्छा अच्छा,
यिनीहरू चाहिँ अब उकालो पाहाडमा पनि कुद्छ, यो यस्तो उकालो कमानहरूतिर पनि कुद्छ, मिन कुद्छ।
ए पाहाडमा जान्छ। अच्छा अच्छा,
तर मेन चाहिँ अब यिनीहरू चाहिँ अलिक सिधा हुन्छ, बेसी एग्रेसिभ हुँदैन। नानीहरू चढाउनु चाहिँ रिक्स हुँदैन बेसी।
ए अच्छा,
मेरोमा अर्को थियो एउटा सरिसा भन्ने थियो, मिरिकको, सबै मिरिकको जस्तै।
हजुर हजुर।
त्यसलाई चाहिँ मिरिकमा पनि नसकेर चाहिँ यता पठाएको।
ए यता पठाएको
ए
हजुर, त्यसलाई मैले ट्रेनिङ गराएर मैले 1-1.5 साल चाहिँ चलाएँ।
मिरिकमा पनि नसकेर यहाँ चाहिँ सधाउनु भयो। अच्छा है,
त्यहाँदेखि फेरि त्यसलाई आसामबाट चाहिँ त्यो दाले लान्छु भनेर चाहिँ त्यसलाई मैले सेल गरिदिएँ आसाम।
हजुर हजुर। ए आसाम लानुभयो।
आसाम रेस खेल्नु गएको छ अहिले त्यो।
ए अच्छा।
त्यस्तो।
तपाईँले चाहिँ यो घोडा चाहिँ विशेष यो घरमा चाहिँ राख्नुहुन्छ हुँदैन यो कि यो?
हजुर, यो यिनीहरूलाई एउटा स्टेबल भन्छ इङ्ग्लिसमा चाहिँ हो, नेपालीमा अस्तबल।
अस्तबल हजुर।
यिनीहरूलाई चाहिँ एउटा बस्ने राम्रो जग्गा चाहिँ छ भने, राम्रो डाइट यिनीहरूलाई पुग्यो भने चाहिँ यिनीहरूले मालिकले जे भने त्यही मान्छ।
ए हजुर।
अच्छा
यिनीहरू नहलिबस् भने एक कदम पनि हल्लिँदैन, यिनीहरू चाहिँ त्यस्तो हुन्छ।
अच्छा अच्छा अच्छा
घोडा चाहिँ अब यिनीहरूलाई चाहिँ लडाइँमा पनि लग्यो हो। अन्त मान्छेहरूले सबभन्दा राम्रो जनावर मिल्ने भन्दा कुकुर भन्दाखेरि चाहिँ घोडा रुन्छ अरे, किनकि मलाई लडाइँमा पनि लग्यो, म मरेँ, कति कुदेर भार बोकेर कुदेँ, तर मलाई चाहिँ राम्रो जनावर भनेन, सबभन्दा मिल्ने भनेर चाहिँ रुन्छ अरे घोडा।
अच्छा अच्छा अच्छा, अँ ए घोडा ठिकै हो।
अब हेर्नुहोस् है, कुकुरहरू अरूको भने टोकिहाल्थ्यो होला तपाईँलाई, भर्खर लात हानिहाल्थ्यो।
अँ हो,
अब हेर्नुहोस् न, यहाँ हेर्नु, देखाउनुहोस्, हेर्नुहोस् ल, लकी हेर्नुहोस् है।
अँ खै देखाउनु त, देखाउनु त, देखाउनु त।
अब यहाँ म यसको पछाडि चढ्दा पनि यसले मलाई केही गर्दैन, यसरी यस्तो गर्दा पनि केही गर्दैन।
हजुर हजुर। ए अच्छा अच्छा अच्छा,
पुरा अब बुझिसकेको छ यसले क्या, के हजुर
बुझिसक्यो यसले है। हामी उसको छेउमा जाँदा पनि केही छैन, केही गर्दैन।
केही गर्दैन। यो फेरि पत्याउनु हुँदैन, 2 साल 5 महिनामा चाहिँ पुगेको।
आम्मा
यो चाहिँ अहिले यसलाई चाहिँ 4 वर्षसम्म चाहिँ घोडा बच्चै हुन्छ।
आम्मा, 2 साल खालि।
अँ
ए
यो चाहिँ अहिले बच्चै हो, यिनीहरूलाई इङ्ग्लिसमा चाहिँ कोल्ट भन्छ हो।
अच्छा अच्छा, अँ
4 साल बादमा चाहिँ एडल्ट हुन्छ।
ए
यसको चाहिँ अहिले उमेर चाहिँ लात हान्ने टोक्ने हो, यो बच्चा हो नि त।
यसको अँ
तर यसलाई मैले सिकाएर चाहिँ यसले लात हान्नु पनि बिर्स्यो, टोक्नु पनि बिर्स्यो।
अच्छा, फ्रेन्डली भयो।
मेन चाहिँ यस्तो हो, जति सानो घोडा त्यति साह्रो, किनकि सिकेको हुँदैन केही पनि।
ठिक ठिक ठिक, अनुभव हुँदैन।
हजुर, जानेको हुँदैन, मेन त दुनियाँ देखेको हुँदैन।
हजुर
ए 2 साल 5 महिना कति दुनियाँ देख्यो होला, सोच्नु त।
अच्छा अच्छा अच्छा, अँ भनेपछि तपाईँले ट्रेनिङ दिएर सधाएर यसलाई राख्नुभएको छ।
हजुर, मेन चाहिँ अझ ठुलो चाहिँ राख्दैन हामी, बेसी ठुलो साइजको चाहिँ फेरि तिनीहरू एग्रेसिभ हुन्छ, लिडर हुनु खोज्छ नि त।
अँ अच्छा अच्छा, ए अँ अँ
अब अर्को घोडालाई देख्यो कि अब त्यो लिडर हुनुको लागि घोडाहरूले चाहिँ साथी बनाउँदैन नि, लिडर बनाउँछ कि।
अच्छा,
घोडा घोडा कहिले साथी हुँदैन, लिडर
साँच्चै।
हुँदैन है।
हो।
अँ
लिडर एकजना सेट हुनैपर्छ लिडर, नभए लडाइँ परेको परेको गर्छ।
अच्छा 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 अच्छा,
यिनीहरू चाहिँ एउटै ब्रिड हो, एउटै ब्रिड भएर चाहिँ लडाइँ परेको जस्तो गर्छ र मिलि पनि हाल्छ।
लडे यिनीहरू पनि लडाइँ पर्छ। अच्छा, मिलीमा ए
त्यो लामो केही हुँदैन, त्यस्तो चोट लाग्ने, पक्रेको छ भने अझै बेसी जोड लाउँदैन। र अर्को स्ट्यालियन ठुलो खाले सरिसाहरू हो भने चाहिँ तिनीहरूले चाहिँ तागत लाउन खोज्छ, मालिकको हातबाट पनि छुट्टिनु भएको छोडेर मालिकलाई पनि हटाएर जानु खोज्छ, यिनीहरू चाहिँ जाँदैन।
अच्छा अच्छा अच्छा, आम्मा जाँदैन।
तर मैले अर्कोलाई पनि यस्तो सिधा बनाएको थिएँ, त्यो अर्को सरिसा थियो कि, यसरी पक्रिँदाखेरि छेउमा कराउँथ्यो अरू घोडा देख्यो भने, तर ना खुट्टा हल्लाउँथ्यो अगाडि पछाडि
हजुर हजुर, अँ अँ अच्छा,
ए सिधा सिधा।
उभिरहन्थ्यो।
ए
हजुर, मेन चाहिँ ट्रेनिङ गराउनुपर्छ।
ए भनेपछि तपाईँको हजुर ट्रेनरको रूपमा पनि
ट्रेनिङ अँ
हजुर,
गर्नुहुन्छ है?
ट्रेनिङ चाहिँ
मेरो त्यो आदित्य भ्लग्समा हेऱ्यो भने युट्युबतिर पनि देखिहाल्छ सबै, फेसबुक इन्स्टाग्राम।
ए थाहा भइहाल्छ। अँ
ए आदित्य ब्लग्समा तपाईँले।
हजुर हजुर, अब रोहिणीमा आयो भने मलाई कन्ट्याक्ट गऱ्यो म घोडा पनि ट्रेनिङ गराइदिइहाल्छु।
आदित्य ब्लग्समा। अँ ठिक छ। अच्छा।
ए
मेन चाहिँ ट्रेनिङ गराउनलाई चाहिँ एउटा ग्राउन्ड बनाउनुपर्छ, त्यो बनायो भने चाहिँ म सक्छु।
तपाईँहरूलाई के यो जरुरत छ जस्तो लाग्छ कि लाग्दैन? किनभने यो एउटा व्यवसायको साधन पनि भइरहेछ है, तपाईँहरूले पाले पनि।
हजुर, घोडालाई चाहिँ ट्रेनिङ त मेन जरुरतै हुन्छै हुन्छ, चाहिन्छ हुन्छ। जुनै घोडालाई पनि ट्रेनिङ बिना हुँदै हुँदैन, किनकि यसले अब ट्रेनिङ छैन भने त्यसले कोहीलाई लात हानिदिएला, अब मेरै टाउकोमा आयो, मै रेस्पोन्सिबल हुनुपर्छ।
हजुर हजुर। ल त हुन्छ।
त्यही भएर ट्रेनिङ चाहिँ गराउनै पर्छ।
हजुर। ए
अब हेर्नुहोस् यसलाई पनि, यसलाई आजाद छोड्नु पनि कोही, यसलाई पनि आजाद छोड्नुपर्छ।
अँ।
अब हेर्नु है, यसलाई पनि बाँधेर राख्यो भने यसको पनि मेन्टली इफेक्ट पर्छ क्या। यसलाई बाँधेर राख्यो भने अब यसलाई खुल्ला छोडिदियो भने फेरि कुद्छ, फेरि मान्छेहरूकोबाट भनाइ आउँछ, र घोडा कुद्यो नानीहरू हुन्छ, यस्तो यस्तो साह्रो छ घोडा चाहिँ, बहुत साह्रो।
कुकुरलाई जस्तो, कुकुरलाई जस्तो कुद्छ। अच्छा अच्छा अच्छा। अँ, ठिक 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 ठिक। ए
त्यही भएर घोडालाई सिधा ट्रेनिङ गराउनै पर्छ, किनकि कोही बेला आजाद हुँदैन, त्यति बेला रिस हुन्छ, आजाद नहुँदाखेरि त्यति बेला चाहिँ केही गर्नु सक्छ।
ए
त्यही भएर ट्रेनिङ गराएको छ भने चाहिँ बुझ्छ।
अच्छा।
यसलाई ट्रेनिङमा चाहिँ हिर्काएको जस्तो हिर्काउनु पनि पर्दैन, यिनीहरूलाई सम्झाउँछ, हिर्काएको जस्तो खालि गर्छ कि यिनीहरूले त्यो डरले त्यहाँदेखि हामीलाई इज्जत गर्छ, हामीलाई लिडर मान्छ।
अँ अच्छा। ए अच्छा।
हुँदैन। मेन चाहिँ घोडाले देखेको हुनुपर्छ मान्छेलाई, हातमा केही छैन भने घोडा डराउँदैन, केही देखेन भने घोडाले चाहिँ देख्नुपर्छ मान्छेलाई, देखेपछि चाहिँ केही गर्दैन।
अँ ए अच्छा। अँ
डन्ठा छ भने चाहिँ तर्सिन्छ, नभए चाहिँ केही गर्दैन।
ए
तर मेन चाहिँ ठुलो घोडाहरूलाई चाहिँ लामो यात्रा चाहिन्छ नि त, काम पनि बेसी चाहिन्छ।
ए अच्छा अच्छा अच्छा।
त्यो काम कम्ती भयो भने तिनीहरू खादिन्छ बल क्या, त्यहाँदेखि तिनीहरू तागत देखाउनु खोज्छ।
ए
मालिक चढेको बेलामा पनि आफै खुट्टाहरू हल्लाएर कुद्नु खोज्छ, बेसी तागत चढ्छ कि, त्यही भएर कुदाउनुपर्छ।
अच्छा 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 अच्छा।
यिनीहरू चाहिँ ठिक्कको, यिनीहरूलाई चाहिँ बेसी कुदाउनु परेन।
यसको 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 डाइटहरू चाहिँ के छ, कस्तो छ प्रकारले?
यसको डाइट त अब यो त बच्चा हो, 4 दाँत खान्छ यसको हो, 4 दाँत।
ए
यसले चाहिँ मकैको सानो खाले च्याक्ला खान्छ र अहिले चाहिँ उयो आएको छ, गहुँ पनि आएको छ, त्यो गहुँ र त्यो मिसाएर दिन्छु।
अच्छा। अँ
रासिना गहुँ पाएकोले अलिक राम्रो पनि भएछ।
अँ
अन्त घोडा हाँस्छ पनि।
अच्छा, हाँस्छ पनि।
हजुर, तर त्यसको लागि चाहिँ यिनीहरू फिट हुनुपर्छ, फिट छैन भने चाहिँ हाँस्दैन घोडा, दुःखी हुन्छ।
अच्छा अच्छा। अँ
अब फिट छ भने चाहिँ आफ्नो मुख सुँघ्दाखेरि चाहिँ त्यसलाई अब फिट आफू लाग्यो भने चाहिँ त्यही मुख सुँघेर यसरी ओठबाट चाहिँ हाँस्छ पनि।
ए यो खुसी भएको दुखी भएको तपाईँ चिन्नुहुन्छ?
हजुर, चिनिहाल्छ।
अँ थाहा भयो।
दुःखीमा चाहिँ अब कान सेप्टै सेप्टाउँछ। अब हेर्नुहोस् यो अलिक त्यस्तो यो नर्मल छ, यसलाई केही छैन, टेन्सनै छैन यसलाई।
अच्छा, अहिले चाहिँ कस्तो छ अहिले? ए नर्मल। अँ ए अँ नर्मल नर्मल, शान्त भएर बसिरहेको छ।
हो हेर्नुहोस् आँखामा पनि हेर्नुहोस् न, नर्मल, टेन्सनै छैन। त्यो रिसमा छ भने चाहिँ आँखा पनि खोल्छ पुरा, अन्त कान पछाडि गर्दा चाहिँ कान पछाडि पर्छ। मेन रिसमा भने चाहिँ त्यति बेला चाहिँ घोडालाई छेड्नु भएन ज्यादा, कान पछाडि गरेकोलाई चाहिँ बेसी, त्यसले जे पनि गर्नु सक्छ।
ए अँ चलाउनु भएन। आम्मा अँ
त्यति बेला मजाले सम्झायो भने मानिहाल्छ।
मानिहाल्छ। अँ हुन्छ हुन्छ। र धेरै तपाईँले हामीलाई जानकारी दिनुभयो घोडा विषयमा है।
हजुर, घोडा विषयमा त
र तपाईँको ब्लग फेरि एकपल्ट भनिदिनुहोस् हामीलाई यहाँनिर।
त्यही आदित्य भ्लग्स छ।
आदित्य ब्लग।
हजुर, युट्युबमा चाहिँ आदित्य भ्लग्स रोहिणी लेख्यो भने पुरै आइहाल्छ।
आइहाल्छ।
मेन फर्स्ट यही झिलको पनि मैले हालेको छु भिडियो बनाएर हो।
अँ
फर्स्टमा चाहिँ मेन यही झिलको यही ह्याट लगाएकै आउँछ।
ए
मेन चाहिँ यति भन्छु कि म चाहिँ पक्ला घोडालाई पनि ट्रेनिङ गराइदिन्छु, सिधा बनाइदिन्छु।
पक्ला घोडालाई पनि ट्रेनिङ गराउँछ?
हजुर, किनकि घोडा यिनीहरूले मासु खाने खुन खाने जात होइन, घाँस खाने हो, हामीसँग पनि डराउँछ।
होइन होइन होइन, घाँस खाने। सही सही।
त्यही भएर चाहिँ जुनै घोडालाई पनि सक्छ। मेन चाहिँ ट्रेनिङ नगरे चाहिँ घोडालाई ट्रेनिङ नगरे चाहिँ त्यो घोडा जङ्गली नै हुन्छ, जबसम्म ट्रेनिङ हुँदैन जङ्गली नै हुन्छ।
अँ राइट राइट।
किनकि यिनीहरू जङ्गलमा यिनीहरू के हो छ मेन त यिनीहरूलाई लात हान्नु टोक्नु मात्रै हो, बाँच्नु हो नि त मेन।
अच्छा।
यिनीहरू घाँस खाने हो, यिनीहरूलाई एट्याक गर्छ।
अँ अँ अँ।
जङ्गलमा हो भने चाहिँ यिनीहरूको आयु 25 साल म्याक्स।
ए जङ्गलमा चाहिँ 25।
हजुर, 25मा किन बुढो हुन्छ, एट्याक गरिदिइहाल्छ।
ए
यिनीहरू मृग खरायोहरू जस्तो, इङ्ग्लिसमा चाहिँ प्रेयर एनिमल भन्छ हो, यिनीहरू चाहिँ खरायो मृगहरू जस्तो सिकार हुने जनावर हो यो, सिकार गर्ने होइन,
ए सिकार गर्ने होइन, सिकार हुन्छ।
सिकार हुने जनावर हो।
सही कुरा। ल हुन्छ, हस्,
हुन्छ हुन्छ
हुन्छ हस् त, हस्, धन्यवाद तपाईँलाई।
धन्यवाद तपाईँलाई है, धेरै धेरै धन्यवाद।
हुन्छ हुन्छ।